साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। साथीहरू, वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई कुवेतबाट आएको नयाँ डिमान्डको जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला, किनभने यो भिडियोमा म तपाईहरुलाई यो डिमान्डमा अप्लाई गर्न कति खर्च लाग्छ, कति उमेरका मान्छेहरूलाई अप्लाई गर्न मिल्छ, एजुकेसन कति चाहियो आदि आदि सबै इन्फर्मेसनहरू आजको यो भिडियोमा म तपाईहरुको बीच सेयर गर्नेछु। साथीहरू, भिडियो राम्रो लागेको खण्डमा एक लाइक अवश्य गर्नुहोला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटिएको भिडियोलाई स्टार्ट गर्न चाहन्छु। साथीहरू, तपाईहरु आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ, कम्पनीको नेम सो भइरहेको छ। कम्पनीको नेम चाहिँ hair spa company for ladies salon health institute of cosmetic हो। यो कम्पनी चाहिँ कुवेतमा रहेको छ। यो डिमान्डमा अप्लाई गर्न तपाईहरुको उमेर 21 वर्षदेखि 35 वर्ष ननागेको हुनुपर्यो। एजुकेसन चाहिँ एसएलसी पास हुनुपर्यो, साथसाथ अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न, लेख्न, पढ्न आउनु पर्यो। यो डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृति मिति 2081 साल 1 महिना 17 गतेको दिन दिएको छ। यसको चलानी नम्बर चाहिँ 60218791 हो। यसको लट नम्बर चाहिँ 304009 हो। कामदारहरूको पद ब्युटिसियनको लागि 15 जना महिला कामदारको माग आएको छ। 150 केडी बेसिक सेलरी दिनेछ। 64,930 रुपियाँ नेपाली सेलरी हुनेछ। क्यासियरको लागि 5 जना महिला कामदारको माग आएको छ। 150 केडी बेसिक सेलरी दिनेछ। 64,930 रुपियाँ नेपाली सेलरी हुनेछ। हेयर ड्रेसरको लागि 20 जना महिला कामदारको माग आएको छ। 150 केडी बेसिक सेलरी दिनेछ। 64,930 रुपियाँ नेपाली सेलरी हुनेछ। लेबर इन्डोरको लागि 15 जना महिला कामदारको माग आएको छ। 100 केडी बेसिक सेलरी दिनेछ। 43,287 रुपियाँ नेपाली सेलरी हुनेछ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन 8 घण्टा हो। वार्षिक बिदा कम्पनीको नियमअनुसार दिनेछ। खाना बस्ने सुविधा हुनेछ। करार अवधि 2 वर्षको हुनेछ। यो डिमान्डको अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 वैशाख 26 गतेदेखि 31 गतेसम्म, 8 मेदेखि 13 मई 2024 सम्म हुनेछ। यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू: स्वदेशमा गर्ने मेडिकल खर्च कामदार आफैले, विदेशमा गर्ने मेडिकल खर्च रोजगारदाता कम्पनीले दिनेछ। स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने र कति लाग्ने कामदार आफैले, रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने, बिमा हुने र प्रिमियम रोजगारदाताले, कामदारलाई हवाई टिकट रोजगारदाताले, भिसा शुल्क रोजगारदाताले, सामाजिक सुरक्षा भत्ता बराबर 2002 रुपियाँ कामदार आफैले तिर्नुपर्नेछ। कल्याणकारी कोषमा निवेश दर 1500 कामदार आफैले तिर्नुपर्नेछ। अभिमुखीकरण शुल्क 700 कामदार आफैले तिर्नुपर्नेछ। सेवा शुल्क निशुल्क हो। यो डिमान्ड चाहिँ नेपालको SRK overseas Nepal private limited main पावरमा आएको छ। यो मेन पावर चाहिँ टोखा 10 अल नेपाल हस्पिटल नजिक नमस्ते मासु पसलको छेउमा रहेको छ। यसको फोन नम्बर चाहिँ 014963403, 014957683। यसको मोबाइल नम्बर चाहिँ 9818658098, 9801894433। साथीहरू, भिडियो कस्तो लाग्यो सुझावको लागि कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद साथीहरू, भिडियो हेरिदिनको लागि।